मधेस जागरण अभियान र समसामयिक राजनीतिक विषयमा चाहिँ आफ्नो विचार व्यक्त गरिदिनु हुन लागि म अध्यक्ष।
विभिन्न आदिवासी जनजाति, मधेसी, थारू लगायतका जनतासँग एउटा अपिल गर्नु पनि हो, उनीहरूको मुद्दालाई चाहिँ स्थापित गर्नु पनि हो र नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्नको लागि एउटा जनचेतना, नयाँ जनचेतना अभिवृद्धि गर्नु पनि हो। दोस्रो कुरा, तपाईहरुले यो पनि थाहा पाइसक्नु भएकै छ कि हामीले सुशासनको अभियान सुरु गरे बापत, भ्रष्टाचारीलाई कारवाहीको प्रक्रिया दायरामा ल्याउन थाले बापत भ्रष्टाचारीलाई संरक्षण गर्ने उद्देश्यले नै अहिलेको गठबन्धन सरकार बनेको हो। त्यसकारण हामीले अब त्यो भ्रष्टाचार विरोधी अभियानलाई या सुशासनको अभियानलाई राष्ट्रव्यापी रूपमा जनताको बीचमा लगेर एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियानको सुरुवात गर्न चाहेका छौँ। हामीले सरकारमा हुँदा नीति कार्यक्रम बनाउँदा पनि, बजेटमा बनाउँदा पनि कृषि क्षेत्रलाई आधारको रूपमा, बेसको रूपमा र आइटीलाई चाहिँ लिडिङ सेक्टरको रूपमा लिनुपर्छ भनेर त्यही अनुसार बजेट पनि विनियोजन गरिएको थियो।
उपराष्ट्रपतिलाई चाहिँ यो अभियानमा चाहिँ ल्याउनु भएन, अस्ति चाहिँ एउटा जिम्मेवारी पनि दिनुभएको थियो। यो चाहिँ किन त्यो चाहिँ उहाँलाई अहिले
उपराष्ट्रपतिलाई ल्याउने बारेमा हाम्रो पार्टीमा अहिले कुनै विवाद छैन, तर हामीले औपचारिक ढङ्गले विभिन्न प्रदेशमा पनि साथीहरू सबैका पनि राय सुझाव बुझेर मात्रै उहाँलाई औपचारिक जिम्मेवारी दिँदा ठिक हुन्छ भन्ने हुनाले
के फर्स्ट पार्टी भएर त्यसको अर्थ के हुन्छ?
अब
एउटा अर्को कुरो समाजवादी क्रान्ति गर्ने भनेर राख्छ, यो भिडभाड र सभाहरू सम्मेलन गरेर समाजवाद आउँछ कि आउँदैन?
हामीले त्यहाँ भिडभाडबाट आउँछ कहिले भनेका छौँ हामीले? मैले त उत्पादनको निम्ति सङ्घर्ष तलैबाट, तपाईँले अस्तिको हेर्नुभयो भने 123वटा पालिका छन् हामीसँग सरकार, 123वटा पालिकाका प्रमुख, उपप्रमुख र चाहिँ त्यो पालिकाका अध्यक्षलाई हामीले बोलाएको थियौँ र हामीले 2 दिन हजुर केमा कसले
भएको छ, त्यसमा तपाईँ पनि सहमति हो? 7वटा प्रदेशबाट अस्ति प्रधानमन्त्रीले नै बोल्नु भएको थियो, 9वटा भन्दा पनि
मैले त्यो प्रधानमन्त्रीले बोलेको त त्यो चाहिँ मैले थाहा पाएर रहेनछु है। अब 9वटा
9वटा प्रदेश चाहिँ बनाउन सकिन्छ भनेर भन्नुभएको छ।
अध्यक्षज्यू, मेरो दुईटा प्रश्न हजुरलाई।
हामीले संविधान बनाउने बेलामा नै केही विषय रिजर्भेसन राखेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि हाम्रो यो परिवर्तनलाई मेल खाने भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै हो भन्ने कुरा हामीले नोट अफ डिसेन्ट लेखेका थियौँ। अहिले हामी त्यो कुरा जनताको बिचमा लगेका छौँ। तपाईँ पत्रकार साथीहरूले पनि यो देशमा साँच्चै भ्रष्टाचार रोक्ने हो भने, सुशासन र स्थायित्व खोज्ने हो भने यो सिस्टम सुहाउँदो शासकीय स्वरूप चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ।
त्यो हर्क साम्पाङ जस्तो फेरि मान्छे जितेर गयो भने नि त्यहाँ।
कता नआए नि केही फरक पर्दैन, अरू आए नि फरक पर्दैन। मैले त उनीहरूलाई चाहिँ लोकतन्त्रका फुलबारीका फुल भनि नै सकेको छु, म त्यहाँबाट दायाँ बायाँ छैन। त्यसो भएपछि उनीहरूलाई त मैले आफ्नै मान्छे ठान्छु।
अध्यक्षज्यू, मेरो दुईटा प्रश्न हजुरले यो जुन प्रधानमन्त्रीबाट हटेपछि देशव्यापी अभियान चलाइराख्नु भएको छ, कार्यकर्ता भेटघाट, जनता भेटघाट गरिराख्नु भएको छ, एउटा लहर आइरहेछ, तपाईँ उत्साही पनि देखिनुहुन्छ, पनि उत्साही छु भनेर भन्नुभयो, अहिले पनि भनिराख्नु भएको छ।
भाइ के धेरै गर्छौ यार तिम्रो त। हात दुख्दैछ
तर जब चुनाव अघिको समय हुन्छ त्यस बेला चाहिँ प्रचण्डले एकदमै केही आधी हुरी नै केही ल्याउनुहुन्छ भन्ने जस्तो देखिन्छ।
बस्नु न।
तर जब चुनाव आउँछ अब हजुरकै शब्दमा प्रचण्ड हुँ, म हुनै यस्तै, म बहकिएँ भन्नुहुन्छ र अन्तिममा फेरि कोहीसँग समझदारी गरेर अरू पार्टीसँग मिलेर चुनाव लड्नुहुन्छ।
अब त्यो ठाउँ, त्यो प्रश्न चाहिँ तपाईँहरूले गर्ने ठाउँ मैले सिद्ध्याइसकेको छु। 84सम्म कङ्ग्रेस र एमालेसँग चुनावी गठबन्धन हुँदैन, लाखौँ जनताको अगाडि मैले भनिसकेँ। अब त्यहाँबाट पछि हट्ने ठाउँै छैन।
ओके, मेरो अर्को क्वेसन चाहिँ यो अभियानमा।
अध्यक्ष कमरेडलाई मैले अघि नै एउटा सोधेको।
अब पहिलो कुरो, हामीले यो अभियानलाई विगतमा विभिन्न राजनीतिक दलहरूले चलाउने या हामीले नै चलाएको अभियानभन्दा भिन्न रूपले लान चाहेका छौँ। तपाईँहरूले देख्नुभयो होला, झापा र मोरङमा हामीले जसरी अभियान चलायौँ, मान्छेलाई जम्मा गर्ने, भाषण गर्ने, हिँड्ने रूपमा होइन। हामीले झापामा तपाईँहरूले देख्नुभयो, पर्यटन प्रवर्धनको सम्भावना भएका ठाउँको अवलोकन गर्ने र त्यसको बारेमा जनतालाई सचेत गर्ने, बुद्धिजीवीहरूसँग अन्तर्क्रिया गर्ने, पत्रकारसँग यी अहिले आज जुन तपाईँहरूसँग कुरा हुँदैछ यस्तै भेटघाट गर्ने, अनि किसानहरूसँग त्यहाँका समस्याहरूको बारेमा बुझ्ने, अन्तर्क्रिया गर्ने र अनि एउटा निश्चित ठाउँमा फेरि सभा गरेर सम्बोधन पनि गर्ने रूपमा हामीले जनसम्बन्ध विस्तार गर्ने र सुदृढ गर्ने मा जे अनुभव गरेको छु, यो बिचमा धेरै पटक आएको छु म, मैले अलिकति झल्को चाहिँ 64को पाएको छु।
तपाईँहरू चाहिँ अलिकति मनोगत हुनुहुन्छ, अलिअलि जडसूत्रवादी पनि हुनुहुन्छ तपाईँहरू। 64मा त माओवादी एक नम्बर पार्टी त भएकै थियो नि। एउटा तथ्य तपाईँहरूले यदि इमान्दारितापूर्वक भनिदिने हो जनतालाई, काङ्ग्रेस र एमालेलाई पछिल्लो चरण ठुलो पार्टी बनाउन सहयोग गरेको माओवादीले हो। देशको राजनीतिक आवश्यकता समझदारीबाट जाउँ भन्ने जिम्मेवारी बोधको कारणले हामीले उनीहरूलाई ठुलो बनाएको हो, उनीहरू आफै ठुलो भएका होइनन्। जब हामीले छोड्यौँ उनीहरू ठुलो हुन पनि छोडे। तपाईँ कोशीमा एक नम्बर प्रदेशमा बसेर तपाईँ पत्रकार साथीहरूले जे देख्नुभएको छ, उपचुनाव त यहाँ धेरै ठाउँमा भएको थियो, ग्रामथान मात्रै त होइन, 8 ठाउँमा चुनाव भयो, हामी एक नम्बर पार्टी भयौँ। कसरी भयौँ? अघिल्लो रेकर्ड हेरेर हुन्छ, 2 लाख र 5 लाखका कुरा गरेर हुन्छ। राष्ट्रिय राजनीतिमा कसले के भूमिका खेल्यो, अब जनताले फेरि फर्केर यो परिवर्तनको वाहक पनि माओवादी केन्द्र हो। पछिल्लो चरण सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा नै माओवादीले नै काम गर्यो। गर्दा गर्दै भ्रष्टाचारीहरूले ढलाए, जनताले बुझिसकेका छ। तपाईँहरूलाई बुझ्न गाह्रो भएको छ भने त्यो तपाईँहरूको समस्या हो, जनताको होइन। यहाँ त्यति मात्रै होइन, यहाँ महत्त्व दिएको पनि छैन। उनले बोले, मानिसहरूले प्रतिक्रिया दिइराखेका छन्, किनभने इतिहासको बाट धेरै अगाडि बढिसक्यो, जनताको चेतना, आन्दोलन परिस्थिति धेरै अगाडि बढ्यो। उनले अब कसैले उनलाई बोल्न लगाएका होलान्, जसले स्वार्थ सिद्ध उनीहरूले नजिक बसेर केही पाउला भन्ठानेर बढाएका होलान्, त्यसको केही अर्थ छैन। र यो देशमा फेरि राजतन्त्र फर्किने भन्ने कुरा असम्भव। के हो भने चाहिँ यो देशमा चाहिँ जस्तो जटिल परिस्थिति हुँदै थियो, हामी खुला थियौँ, हामी शस्त्र सज्जित पनि थियौँ, हात हतियारले धेरै चिज गर्न सकिन्छ, संविधान संशोधनतिर देशलाई लान सकिन्छ, ऐनहरू चाहिँ नबनेका ऐन बनाउन सकिन्छ, फटाफट ऐन बनाउने बित्तिकै परिस्थिति नयाँ हुन्छ। संविधानले व्यवस्था गरेका थुप्रै चिजहरू छन्, जस्तो मैले सबै ठाउँमा भनेको छु, स्वायत्त प्रदेश, विशेष प्रदेश, संरक्षित प्रदेशको व्यवस्था संविधानले गरेको छ, हामीले नै जोडबल गरेर गरेको हो। त्यसलाई कार्यान्वयन गर्ने ऐन बनाउन सकिन्छ, फर्स्ट पार्टी भएपछि धेरै चिज गर्न सकिन्छ। र सबभन्दा ठुलो कुरा सुशासनका पक्षमा एउटा रेकर्ड चाहिँ अर्को नयाँ रेकर्ड बनाउन सकिन्छ। सरकार ढल्ने कुरा मैले भन्दा पनि सरकारमा भएका पार्टीका नेताहरूले नै पटक पटक भन्ने गरेको कुरालाई पनि मैले बेला बेलामा सङ्केत गर्ने गरेको छु। एउटा त अर्को मैले किन भन्ने गरेको छु भने यो सरकार जसरी गठन भएको थियो त्यो नै अस्वाभाविक छ, अप्राकृतिक छ, कृत्रिम छ यो। त्यसो भएर यो आफ्नै बोझले कुनै पनि बेला दबिन्छ, ढल्छ भन्ने हो, मैले सैद्धान्तिक कुरा गरेको हो। हामीलाई फाइदाको कुरा भन्नुहुन्छ भने उनीहरू 84सम्म बसे पनि हामीलाई केही टेन्सन पनि छैन। हामी जनताको बिचमा गएका छौँ, जनताको बिचमा जान्छौँ, हामी हाम्रो वर्गतिर, हाम्रो मुद्दातिर, हामी शहीद बेपत्ता परिवारसँग फर्केका छौँ। त्यसले एउटा नयाँ ऊर्जा पैदा भएको छ आन्दोलनमा, पार्टीमा। त्यसकारण हामी अहिले सरकार ढाल्ने र सरकार बनाउने खेलमा चाहिँ हामी बिल्कुलै छैनौँ। पत्रकार साथीहरू, यो कुरालाई तपाईँहरूले कन्फिडेन्टली भनिदिए हुन्छ जनतालाई, माओवादी अहिले सरकारी खेलमा छैन,
खेलमा हुनुहुन्न कि सक्नु भएन?
खेलमा छैनौँ। मैले एकाध ठाउँमा बोलेको छु, एकताबद्धै छ नि त। केन्द्रीय समितिको अहिले बैठक भयो, तपाईँहरूले देख्नुभयो। हामीले 3 दिनसम्म झन्डै 1000 केन्द्रीय समितिका सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट सबै गरेर बस्दा ती सबैको एकमतले डकुमेन्ट पास भएको छ, योजना पास भएको छ भनेपछि अनि मैले हाम्रो पार्टीमा त्यस्तो विवाद छैन भन्ने आधार त त्यही भयो नि। तपाईँहरूले त्यो बुझ्न पर्यो नि। एक थरी मान्छेले नभए पनि छ भन्दै खोतल्दै चाहिँ, किनभने माओवादी बढेको त मन परेको छैन नि, दलालहरूलाई मन परेको छैन, नोकरशाहहरूलाई मन परेको छैन, जाली फटाहरूलाई मन परेको छैन नि, फेरि माओवादी बढ्ने हो कि क्या हो भन्ने परे हुनाले भएको नभएको बढाइ चढाइ गर्ने गरेका छन्। तर तथ्यले के पुष्टि गरेको छ भने हामीले केन्द्रीय समिति एकमतले गरेका छौँ, हामी अहिले सँगै हिँडेका छौँ, सबै नेताको मूल टिमै हिँडेका छौँ, जनतालाई देखाएका छौँ, सबै साथीहरूको अगाडि मैले भनेको छु हामी एक छौँ भनेर एका ठाउँ भनेको छु। त्यही भन्न खर्च गर्यो भन्ने त्यत्रो चाहिँ पनि सत्य होइन। तेस्रो कुरा, संविधान सभाबाट संविधान बनाउने बेलामा हामीले नै कङ्ग्रेस र एमाले चाहिँ नत्र फेरि पनि संविधान नबनेर यो देश ठुलो दुर्घटनामा जान पनि सक्थ्यो। त्यसकारण हिजो जनयुद्धमा मात्रै त्याग गरेको होइन, शान्ति प्रक्रियामा आएपछि नि माओवादीले सबैलाई मिलाउनको लागि अधिकतम बल गरेको छ। फेरि अर्को कुरा चाहिँ कङ्ग्रेससँग हामी समझदार के अरे सहकार्य गरेको बेलामा एक ढङ्गले, एमालेसँग गरेको बेलामा अर्को ढङ्गले साथीहरूले यो टिआरसीसँग सम्बन्धित विषयलाई बहुमतले टुङ्ग्याउँ, बहुमतले टुङ्ग्याउँ भनिराख्नुहुन्थ्यो उहाँहरूले। एमालेसँग गरेको बेलामा एमालेसँगको बहुमत, काङ्ग्रेससँग गरेको बेलामा काङ्ग्रेससँगको बहुमत। तर मैले नै यो हुन सक्दैन, 12 बुँदे समझदारीका सहयात्रीहरू, शान्ति सम्झौताका हस्ताक्षरकर्ता र सहयात्रीहरूको सहमतिले मात्रै यो देशमा सङ्क्रमणकालको अन्त्य हुन सक्छ, शान्ति प्रक्रिया निष्कर्षमा पुग्न सक्छ भनेर अडिएको म हो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको होला सायद। मैले नै अडान लिएपछि अन्तत म प्रधानमन्त्री हुँदै बनेको कार्यदलले सहमतिको आधार बनायो र सहमति भयो। त्यसकारण यो देशमा समझदारी, सहमति, शान्तिको पनि सूत्रधार, संविधान सभाको सूत्रधार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सूत्रधार, यसलाई चुनावतिर लैजाने वाहक चाहिँ माओवादी केन्द्र नै हो। यो कुरा प्रतिक्रियावादीहरूले बुझ्न चाहँदैनन्, बुझे पनि भन्न चाहँदैनन्। संविधानको तलदेखि माथिसम्म माओवादीको चाहिँ इन्डिकेसनहरू छ। तपाईँ सार्वभौम नेपाली जनतादेखि समाजवाद उन्मुख राज्यदेखि मौलिक अधिकारदेखि समावेशिता, समानुपातिकता सबै त माओवादी नै हो नि। त्यसकारण त एक थरी ठुला भनिएका पार्टीहरूलाई यति मन परेको छैन, यो संविधान कहिले च्यातौँ जस्तो गर्छन् उनीहरूले। पटक पटक संसद विघटन गर्नुको पछाडि, अस्ति संविधान संशोधन भनेर भन्नुको पछाडि संविधानमा माओवादी आउँछ, जता हेऱ्यो उतै माओवादी मात्रै छ। तपाईँहरूलाई नै भन्न डराउनुहुन्छ होला, नत्र नडराइकन भन्ने हो भने तपाईँहरूलाई पनि थाहा छ। यो सबै परिवर्तन, यो संविधान, महिलाले पाएको अधिकार, दलितले पाएको अधिकार, जनजातिको अधिकार, मधेसी मुस्लिमको अधिकार, माओवादीको चाहिँ बलिदानको सङ्घर्षको परिणाम हो भने तपाईँहरूलाई थाहा छ। तर तपाईँहरू पनि भन्न चाहिँ डराउनुहुन्छ। त्रुटि गऱ्यौँ, त्रुटि नगरे भने कसले सोध्दै हुनुहुन्थ्यो के गर्नुभयो तपाईँहरू त्रुटि? हामीले नै अलिअलि त्रुटि गऱ्यौँ। पहिलो त्रुटि त के भयो भने पहिलोचोटि 64मा हामी काङ्ग्रेस र एमाले दुइटैको जोड्दा पनि माओवादीको चाहिँ छेउछाउ नै पुग्दैन थियो। यस्तो छ क्या नेपालको राजनीति। त्यस कारण फेरि हुँदैन भनेर तपाईँहरू हिसाब अस्तिको चाहिँ 79को र 74को चुनाव हेर्नुभयो भने हिसाब फेल हुन्छ तपाईँहरू, त्यो हिसाब मिल्दैन।
जस्तो हजुरले
यो हामीले जनताको पक्षमा, जनताको बिचमा गरिएको हामीले प्रतिबद्धता भनौँ या सङ्कल्प जे थियो त्यही अनुसार नै सुशासनको अभियान सुरु गरेको हो मेरो नेतृत्वको सरकारले। जनतासँग गरेको प्रतिबद्धता अनुसार नै सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा सुरु गरेको हो। जनतासँग गरेको प्रतिबद्धता अनुसार नै आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने अभियान सुरु गरेको हो। र यसबाट 1.5 वर्षमै निकै सकारात्मक परिणाम देखिएको पनि हो। भ्रष्टाचारीहरू कारबाहीको दायरामा आउँदै गएका पनि हुन्। के राजनीतिक नेता, के ठुल्ठुला हाकिमहरू, के भूमाफियाहरू, राज्यको जग्गा व्यक्तिको नाममा बनाएर करोडौँ लुट्नेहरू त कारबाहीको दायरामा पर्दै गएपछि नै हामीलाई हटाएको हो। त्यहाँदेखि तपाईँ कसरी भन्न सक्नुहुन्छ कि हामीले जनताको म्यान्डेट छोडेर 84 हिँड्यो भनेर? हामीले त जनतासँग भनेको बाचा कबुल अनुसार हाम्रो बैठक भयो होइन, एउटा कार्यक्रम पनि प्रज्ञा भवनमा भयो, तपाईँहरूले देखि नै हाल्नुभयो। अब चैतको चाहिँ 9 गते हामी जनकपुरमा एउटा सभा गर्दैछौँ मोर्चाकै तर्फबाट। चैत्र 24 गते काठमाडौँमा एउटा ठुलो सभा गर्दैछौँ समाजवादी मोर्चाकै तर्फबाट। अब मोर्चाको कामहरूलाई सक्रिय बनाउँदै मोर्चा सिँगैलाई पार्टी एउटै बनाउनेतिर लान सकियोस् भन्ने चाहना हामी सबैको छ।
अध्यक्ष।